बेला रातको 11 बजिसकेको छ, तर हामी पनि साथीहरू रिङ्गसिङ लेक क्याम्प फायरमा बस्ने भन्ने सल्लाह भइसकेपछि हाम्रो एक्कासी निर्णय भएर हामी रिङ्गसिङ लेक जाँदैछौँ।
ल झरेर बल खेलौँ कि त।
यो केटाहरूको युवाहरूको जोस हो यो। 11 बजे राति हामी यो रिङ्गसिङ लेकमा तिनौँ एक तालाका साथीहरूसहित गइरहेका छौँ है। अब हेरौँ अब हामी कति बजे पुगिन्छ। अब फेरि त्यहाँ पुगेपछि हिँड्नुपर्नेछ। अब हजुरहरूले यतापट्टि यहाँबाट हामीले तराईतिरको यो नजरा पनि देख्न सकिन्छ। यो तराईतिरको नजरा हो यो। यहाँबाट चाहिँ मन्दिर घुमेको घुमेको गरौँ होला केटा फेरि।
मान्छे नजाएको त।
हो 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 भन्छन् केटाहरूले।
हाडगाउँ त यता हो क्या?
रिङ्गसिङ लेकको यात्रा यो रातको 11 बजे। बाटो अफरोड छ पुरै। धेरै मनमा कौतूहलता र अलिकता केही त्रास पनि छ। रफ नबोलाउँ न यार, रफ बोल्न मिल्दैन साथीहरू। यतिरको यो रातिको सुन्दर दृश्य पनि देख्न सक्छौँ। यो बुटोलदेखि भैरवा, यो अनि अन्य ठाउँ।
के अरे?
रातिमा हिँड्दाखेरि हिँड्दा हिँड्दै बाटा भूत देखेपछि भनेर
अलि त्यही गर्छ चिक्ने।
यति बेला भूतहरूको नाच देख्न सकिन्छ हामीले अगाडि।
ओह्राला त लास्टै तान्छ यार गाडीले यार।
ऊ आगो बोले है के हो ऊ? हेर न, होइन र ऊ पारी हेर न, हो कि हेर्न सक्नुहुन्छ तपाईँहरू।
भुट हो, भुट भुट देख्न भएको भए हेर्नुहोस्।
यसलाई राकेश पनि भन्छन्।
राकेश भन्छ यसलाई। म अहिले गएर यसलाई फ्राङ्किक हान्नुपर्छ एकजना।
यसलाई राकेश भन्छन्, देख्दा 3-4वटा 5वटा हुन्छ फेरि अहिले। यसलाई अगार खान्छ अरे खोला खोला हिँड्दा।
त्यसपछि त्यसलाई मसला मोलेर दिनुपर्छ।
अब हामी त्यहाँ जाँदैछौँ। साँच्चीकै त्यो आगो बोलेको हो कि भूत मसालले डराउनु दिएको कि होइन,
आगो बोलेकोमा हेर्नु पर्यो। त्यसलाई सकेसम्म कुकुर कट दिनुपर्छ अहिले गएर। लाइभ हो।
यहाँनिर हामी अब यहाँ ब्याग हुँदैछौँ, ब्याग आगो देखेर आगो हुने ठाउँमा जाँदैछौँ।
ब्याग हुँदैछौँ।
साँच्चै हो कि नै?
हो।